गुड मर्निङ पुनटेक भ्लग बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। र आज म चाहिँ पोखराको ७ ताल मध्ये ३ तालमा घुम्न जाँदैछु, खास्टे, न्युरे र बुधे तालमा। जाउँ है त तपाईँहरू। यो बायाँपट्टिको देखिएको यो जाली चाहिँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको यो भाग हो र हामी यहाँबाट प्रस्थान गर्दैछौँ, जो कि यो पोखरादेखि नजिकै पर्छ, धेरै धेरै टाढा परेको पर्दैन यो तालमा जानुको लागि। र दाहिने बायाँको नजरा तपाईँहरूलाई देखाउँदै हामी हिँड्दैछौँ हजुर यहाँबाट। र पारी टाढामा चाहिँ एउटा माछापुच्छ्रे हिमाल टल्किरहेको छ र दाहिने बायाँ केराहरूको घारी र बाटो अलिक खराब भएकोले गाडी माथि तल चाहिँ हल्लिएको छ, क्यामेरा पनि हल्लिएको छ, त्यस कारणले हामी हिँड्दैछौँ हजुर। र अहिले हामी चौथी पुगेको छ र अब नजिकै पोखरा काठमाडौँ हाइवेमा जोडिँदैछौँ, किनभने हामी एयरपोर्टबाट भित्रभित्रै यता आएको, त्यस कारणले अब केही बेरमै नै यहाँ मेन रोड आउनेछ। उता देखिएको छ है मेन रोड, त्यसपछि हामी दाहिनेतर्फ लाग्छौँ। र अहिले हामी चाहिँ विजयपुर पुलको नजिकै पुगेको छौँ र ओह्रालोतर्फ जाँदैछौँ र केही बेरमै नै विजयपुर पुल आउनेछ।
जान त जाने, 2-4 दिनपछि जाने।
बनेको।
बुढी बजार भित्र ठ्याक्कै बुढी बजारभित्र गएपछि
यो बुढी बजार नामाकरण कसरी भयो सर?
यहाँ बुढीको चाहिँ दोकान थियो, त्यही भएर एउटा बुढी आमा
हो।
त्यसो किंवदन्ती त्यही हो क्या, त्यो के हो भनेर भन्नलाई अझ यहीँ आएर यहीँ एक दिन 2-4 घन्टा आएर यहाँ बसेर अनि त्यसको चाहिँ यथार्थ कुरो बुझ्न पाइन्छ। यहाँ नबसेसँग के हुन्छ?
यतापट्टि निहुरेर खास्टे ताल छ भने यतापट्टि यो चाहिँ गुँदे ताल, यो पोखराको ७ ताल मध्ये यो कास्कीको अनि यो गुँदे ताल त त्यहाँ तल देखिएको छ र उतापट्टि बुढी बजार हुँदै उता एयरपोर्ट देखिएको छ। ऊ त्यहाँको तपाईँलाई देखाउँछु, यो अलि हल्लियो क्यामेरा, यो उता एयरपोर्ट, नयाँ एयरपोर्ट। र अहिले म ठिक यता चाहिँ खास्टे र न्युरे ताल र यतापट्टि गुँदे ताल म उभिएको छु। र आजको मेरो भ्लग यो पोखरादेखि सुरु गरेर बाई कार बाटोको तपाईँलाई दृश्यहरू देखाइसकेँ र अहिले चाहिँ म यो ठिक डाँडामा उभिएको छु र पक्कै पनि तपाईँहरूले चाहिँ भिडियोहरू लाइक सेयर कमेन्ट गरिदिनु होला। र यो खास्टे र न्युरे तालको र यता दाहिनेपट्टि गुँदे तालको बिचमा यो चौतारी र यो बरपिपलको रुख यहाँ र दृश्यहरू तपाईँलाई देखाउँदै गर्दा म पक्कै पनि मैले तपाईँहरूलाई विभिन्न ठाउँको देखाउँदै गर्दा यो चाहिँ रमणीय स्थल यो पोखराको सेरोफेरो, यो उकालो बाटो, यो कहाँ कता जाने म गएको छैन अझ त्यता। अहिले चाहिँ म यतापट्टि गुँदे ताल र खास्टे र दुईवटा तालको बिचमा उभिएको छु र तपाईँहरूलाई यसको नजारा देखाउँदैछु। उतातिर गाउँहरू छ, त्यता रमणीय स्थलमा म आएको छु हजुर। यो आजको तपाईँहरूलाई यो देखाउने क्रममा यो तिन ताल यहीँ नजिक नजिकमा उभिएको छु। पोखराको जहाज हजुर, जहाज।